सुभद्राले आज कालो लम्बो स्कर्ट र माथि सेतो सर्ट लगाएर आएकी थिए। म पछाडिबाट गएर उसको बुक्स समाउने गरी अंगालोमा लिए अनि आफूतिर उसको टाउको फर्काएर किस पनि गर्दै बुक्स मसल्न थाले। सुभद्राले अपेक्षा नगरेको कुरालाई मैले निर्क्योल गर्दै भने, जाम बुबा माथि, आज बाउ छोरा मिलेर सुभद्राको मजा लुटौं। अनि सुभद्रालाई उठाएर उसको कमरमुनि पुट्ठातिर सहलाउँदै खेल्न थाले। बुबाले हामीलाई हेरिरहनु भएको थियो र ऐन मौकामा मैले सुभद्राको स्कर्टको इलास्टिकमा हातले समाएर बुबालाई उसको चाक देखाउँदै भने, हेर्दै चिकौ चिकौ लाग्नेछ के सुभद्राको चाक। बुबाले पनि सुभद्राको पुट्ठा मुसारेर एक चड्कन बजाउँदै भन्नुभयो, जाठी भालु, म नभएको बेलामा छोरालाई पनि आफ्नो चङ्गुलमा पारिस होइन त? मैले बुबालाई भने, ह्या बुबा पनि माललाई ठोक्ने हो, किन टेन्सन लिनु भएको? मैले सुभद्रालाई चिकेर तपाईको लाडो सानो हुने होइन क्यार? अनि सुभद्रालाई समातेर भित्रतिर ताने। यसो हेरेको फेन्सीवाला अंकलको भित्र कोठाहरू बन्द थिए। कोठा बन्द देखेपछि माथिल्लो तलामा त कोही पनि नहुने भएकोले मैले त्यही नै सुभद्राको सर्टको बटन खोल्न सुरु गरे। सुभद्राले नाइनास्ती गर्दै थिए, जाठी किन डराएको, यहाँ कोही आउँदैन। अनि उसको सर्टको बटन पुरै खोलिदिए र पोका मसल्न थाले। 4 त्यतिकैमा बुबाले सटर तानेर भित्र छिर्नुभयो। हामीलाई देखेपछि बुबाले भन्नुभयो, यिनीहरू त यही पो सुरु भएछन्, छिटो हिँडो माथितिर। रुबिनाले थाहा पाउलिनी फेरि। रुबिना कोठाबाट बाहिर सितिमिति निस्कन्न क्यारे, सुभद्रालाई चिक्दै माथि लैजाने हो तपाईको रुमसम्म। सुभद्रा कालो निलो भइसकेकी थिए। मैले सुभद्राको स्कर्ट पनि तल सारेर भुइँमा पुर्याइदिए। अब सुभद्रा स्ट्रिङ पेन्टी मात्रामा नाङ्गिएकी थिए। मैले आफ्नो पनि कट्टु खोलेर लाडो बाहिर निकाले अनि सुभद्राको स्कर्ट र मेरो कट्टुलाई सुभद्राको हातमा समाउन लगाउँदै भने, ल मेरो लाडो चुस। अनि सुभद्रालाई भर्याङको खुर्किलोमा बसाएर उसको मुखमा लाडो छिराइदिए। सुभद्रासँग कुनै अर्को विकल्प थिएन। उसले सामान्य अवस्थामा झैँ मेरो लाडोलाई मुखमा लिएर चुस्न थाली। मैले बुबालाई भने, हजुरले पनि चुसाउनु न। सुभद्रा आफैले बुबाको ट्राउजर तल सारेर लाडो बाहिर निकाली र लाडो खेलाउन थाली। मैले सुभद्रालाई भने, लौ चिकौरी मैया, दुईटै लाडो एकैपटक मुखमा राखेर चुस्न। सुभद्राले दुवै लाडोलाई एकैपटक मुखमा छिराउने कोसिस गरी तर सकिन। त्यसपछि उसले एकपटक मेरो र अर्को पटक बुबाको लाडो पालैपालो चुस्न थाली। केही बेरपछि मैले सुभद्रालाई उठाएर केही सिँढीमाथि चढाए अनि उसको स्ट्रिङ पेन्टीलाई सारेर लाडो उसको पुतीमा छिराएर भर्याङमै चिक्न थाले। सुभद्राको मुखबाट आवाज निस्कन थालेपछि मैले बुबालाई भने, बुबा यसको मुख बन्द गर्नुस् त। त्यसपछि बुबा सुभद्राको अगाडि पुगेर मुखमा लाडो छिराइदिनुभयो। हल्का आवाज अझै पनि सुभद्राको मुखबाट आइरहेको थियो। मैले बुबालाई भने, बुबा अब अझै माथि चढेर पोजिसन चेन्ज गरौँ। मैले रुबिनाले मोबाइलबाट लुकी लुकी हाम्रो भिडियो खिचेको पनि चाल पाएको थिएँ। त्यही भएर पनि भिडियोमा राम्रैसँग चिकेको दृश्य आओस् भनेर अलि माथि चढाएर बुबालाई सुभद्राको चाकमा चिक्न लगाएर आफू चाहिँ उसको मुखमा लाडो छिराएर चुसाउन थाले। बुबाले सुभद्राको एउटा खुट्टालाई रेलिङमा टेकाएर चाकको प्वाल फाड्दै चिकिरहनु भएको थियो। मैले एक छिनको लागि लाडो निकालिदिँदा सुभद्राले भनी, प्लिज मलाई जसरी चिके पनि चिक्नु, बरु मारे पनि मार्नु, तर यसरी बाहिर नचिक्नु न, कसैले देख्यो भने त मेरो जिन्दगी बर्बाद हुन्छ। प्लिज कोठाभित्र लगेर जे गर्नु छ, जे मन लाग्छ गर्नुस्। ल बुबा, तपाईले कहिल्यै नसोचेको कुरा अनुभव गराउँछु। आज सुभद्रा हाम्रो दासी हो, यसलाई हामीले जसरी प्रयोग गरे पनि हुन्छ। सुभद्रालाई आज विरक्त लाग्ने गरी चिक्ने हो। अनि सुभद्रालाई मैले जुरुक्क उचालेर बुबाको कोठामा पुर्याए र बुबाको बेडमा पल्टाए। ल बुबा आउनुस्, यसको ओठ च्यातिने गरी लाडो चुसाउ पहिले भन्दै मैले सुभद्राको मुखमा लाडो कोच्याए। मैले उसको मुखमा लाडो यसरी कोचाए कि उसको मुख पुरै भरिएर उसलाई सासै फेर्न गाह्रो परोस्। जब उसको गलासम्म मेरो लाडो पुग्यो, मैले सुभद्राको मुखमा थुक्दै भने, साले रन्डी, मेरो बुबालाई चाकमा चिक्न दिएर मेरी आमालाई प्यासी बनाकी होइनस्। अनि झ्याम झ्याम उसका पोकालाई जोरले निचोर्दै छोडेर हत्केलाले चट्काउन थाले। यता बुबाले पनि सुभद्राको पुतीमा पुरै हात नै भित्र छिराउन थाल्नुभयो। बेला बेलामा बुबाले सुभद्राको पोकालाई पनि मैले जसरी नै निचोर्दै निपललाई जोरले समातेर तन्काउँदै छोड्दै पिट्दै गर्न थाल्नुभयो। सुभद्रा हल्का रुन थालेकी थिए। मैले बुबालाई बेडमा सुत्न लगाए अनि सुभद्रालाई बुबाको मुखपट्टि चाक फर्काएर पुतीमा लाडो छिराएर तल माथि गर्न लगाए। यतिखेर सुभद्राले निकै राहतको सास फेरेकी थिए।
तब मैले पनि सुभद्राको पुतीतिर सोझ्याएर लाडो उसको पुतीमा छिराउने कोसिस गरे। सुभद्राले बुबाको लाडोलाई पुतीबाट निकालेर चाकमा छिराउन खोज्दै थिए। मैले रोकेर बुबाको लाडो निकाल्नु अगावै सुभद्राको पुतीमा लाडो छिराएर चिक्दै सुभद्राको गालामा झ्याम झ्याम चड्कन मार्न सुरु गरे। सुभद्राको गाला र पोका रातै हुने गरी मैले चर्काइरहेको थिएँ। सुभद्रालाई पुतीमा दुईटा लाडो सहन पनि गाह्रो भइरहेको थियो। सुभद्रा हामीलाई प्लिज अलि माया गरेर चिक्नुस् न मलाई, म त हजुरहरूकै माल त हो नि भन्दै थिए। मैले उल्टै बुवा अलि जोडले पेल्नुस्, आज यसलाई उठ्न नसक्ने गरी चिकेर थला पारिदिने हो। आइन्दा यसले मसँग चिकाउनलाई 100 पटक सोच्नु परोस्। एउटा लाडो छिरिरहेको पुतीमा दुईवटा लाडो एकैसाथ छिराउँदा भर्जिन। केटीलाई चिकेको जस्तै पुती टाइट भएको थियो र सुभद्राको पुतीभित्र हामी दुवै बाउ छोराको लाडो समेत एकापसमा घर्षण भइरहेको थियो। बच्चा जन्माइसकेकी भए सुभद्राको पुती अलि बढी खुकुलो हुन्थ्यो होला। मैले भने, जब तेरो बुढो आएर तेरो पुतीमा लाडो छिराउँछ अनि थाहा पाउँछ कि उसले त भैँसीलाई चिक्दैछ। अनि सुभद्राको पोकालाई जोरले समाएर आफूतिर तानेर छोड्दै फेरि जोरकै थप्पड उसको बुब्समा बजाए। बुबाले साह्रै त नगर न छोरा, मेरो त योसँग दिनदिनै चिक्ने बानी परेको छ नि, तेरो आमा सम्झेर। मैले बुबाको कुरा बीचैमा काट्दै भने, नकराउनुस् तपाई, आफ्नी बुढीलाई फकाउन सक्नु छैन। रन्डीलाई आमा सम्झिरे पर्या छैन, यो जाठीलाई आमा सम्झिन। आमा सम्झिनलाई त सुमिना छँदैछिन् नि, किन यसलाई आमा सम्झिनु र? अनि सुभद्राको पुतीमा झनै लाडो पेल्न थाले। सुभद्रा भने अब डाको छोडेर रुन मात्र बाँकी थियो। मैले सुभद्रालाई झनै गाली गर्दै भने, ओइ भालु, धेरै रोएर नखरा नपार है, जति रुन्छेस् त्यति तेरो पुती च्याक्छु, जति सहेर चिकाउँछेस् तँलाई त्यति नै फाइदा छ। अनि बुक्समा नङ्ग गाडेर चिथोरिदिए। डाको छोडेर रुन लागेकी सुभद्रा सोक्क सोक्कमा सीमित हुँदै चिकाउन थाली। केही बेर उसको पुतीमा चिकेपछि मैले आफ्नो लाडो सुभद्राको पुतीबाट निकाले र सुभद्राको पुतीबाट बुबाको लाडो निकालेर चाकको प्वालमा छिराउँदै भने, ल बुबा, तपाईँको गर्लफ्रेन्डको चाक जति सक्दो खुकुलो पार्नुस्, अब चाकमा पनि दुईटै लाडो छिराउने हो। अनि बुबाको दराजबाट भ्यासलिन निकालेर आफ्नो लाडोमा दल्न थाले। केही बेर सुभद्राको चाकमा चिकेर बुबाले पनि आफ्नो लाडोमा भ्यासलिन दल्नुभयो। अनि मैले सुभद्राको चाकमा हत्केलाभरिको भ्यासलिन दल्दै भने, जाठी तेरो पुतीमा जस्तो गाह्रो त नहोला, ढुक्क भई आज उपरान्त म तँलाई फर्केर नि हेर्दिन। अनि सुभद्राको चाकमा लाडो छिराउँदै भने, एउटा लाडोले त तेरो चाकमा धेरैचोटि चिकियो नि, खै बुबा छिराउनुस् तपाईँको लाडो पनि। बुबाले पनि मन नमानी नमानी सुभद्राको चाकमा आफ्नो लाडो छिराउनुभयो। जबरजस्ती दुईटा लाडो छिराएपछि मैले बुबालाई भने, ल त अब तपाईँ पनि मच्चिनुस् अनि म पनि मच्चिन्छु। अनि सुभद्राको चाकमा लाडोलाई सक्दो भित्र छिराउने कोसिस गर्न थाल्यौं। सुभद्राको चाकको प्वाल वरपर लाडोको कारणले दरफरिन थालेको थियो। जोड जोडले चिक्दा उसको प्वालको मासु च्यातिँदै पनि थियो। हामी बाउ छोरा नै सुभद्राको चाकमा मच्चिँदै रह्यौं। जब बुबाले झर्न लाग्यो भन्नुभयो, मैले भने, छोडिदिनुस् न, यसको चाकभित्रै झारिदिनुस्। अनि बुबा सुभद्राको चाकमै स्खलित हुनुभयो। बुबाको लाडोबाट निस्केको फुसीले मेरो लाडोलाई सुभद्राको चाकभित्रै लतपत पारिसकेको थियो। मेरो लाडो अलि बढी च्यापच्याप भएर चाकभित्र टाँसिन खोज्दै थियो। त्यसलाई बढावा दिँदा मेरो लाडोलाई गाह्रो पर्थ्यो। त्यसैले मैले सुभद्राको चाकबाट लाडो निकालेर मुखमा छिराउँदै भने, एक थोपा फुसी बाहिर झरियो भने मैले जान्या छु नि फेरि। त्यति भनेपछि सुभद्राले मेरो लाडोलाई मिलाई मिलाई चुस दैरही र मैले सुभद्राको मुखभित्रै फुसी झारिदिए। जब सुभद्राले सबै फुसी मिलेर पनि मेरो लाडो सफा गरिदिई, त्यसपछि मेरो खुट्टामा ढोग्दै भनी, अब म जान्छु नि ल। मैले भने, पख, एउटा काम बाँकी नै छ। अनि सुभद्रालाई घिसारेर बाथरुममा पुर्याएर मुख बाएर बस्न लगाए। त्यसपछि उसको मुखमा पर्ने गरी मुत्न थाले। झन्डै झन्डै मेरो मुतले सुभद्राको अनुहार सबै भिज्यो र उसको टाउकोबाट मेरो मुत उसको ज्यानतिर बग्न सुरु गर्यो। त्यसपछि मैले भने, आइन्दा मेरो घर वरपर हिँडेको देखे भने पनि म सारा स्कुलका साथी बोलाएर तँलाई थिलो थिलो पार्छु। सुभद्रा निकै समय बाथरुमबाट बाहिर ननिस्किकन बसिरही। बुवा कपडा लगाएर पसलमा पुगिसक्नु भएको थियो। झन्डै 1.5 घण्टासम्म बाहिर ननिस्किएपछि म बाथरुममा छिरे। सुभद्रा त मैले जस्तो अवस्थामा छोडेकी थिएँ त्यस्तै नै हालतमा रोएर सुक्क सुक्क गरिरहेकी थिए। मलाई सुभद्राको माया लागेर आयो अनि उसलाई उठाएर आफ्नो समानान्तर उभ्याएर अँगाल्दै सावर खोले र त्यसपछि मैले सुभद्रालाई राम्रैसँग नुहाइदिए।
उसलाई नुहाइदिँदा म आफू पनि सफा भएको थिएँ। सुभद्रालाई बुबाको बेडमा ल्याएर सुताउँदै मैले उसको चाकमा भ्यासेलिन दलिदिएँ। केही बेरमै सुभद्राले मेरो लाडो खेलाउन थालेकी थिए र मेरो लाडो फेरि पुतीमा छिर्न आतुर भइसकेको थियो। केही नबोली सुभद्राले मेरो लाडो मुखमा लिएर चुस्न थाली। मैले पनि सुभद्राको पोका खेलाउन थाले। अति साह्रै भएपछि मैले सुभद्राको मुखमा आफ्नो मुख जोडेर किस गर्न थाले र निकै बेरसम्म मैले सुभद्रासँग थुक साटासाट गरे। जब मैले सुभद्रालाई टाउको भुइँमा टेकाएर चाकलाई बेडको छेउमा अड्याएर खुट्टालाई फट्याउँदै बसेर उसको पुतीमा लाडो छिराएर मच्चिन थाले। सुभद्रा शीतकारका साथ मलाई साथ दिइरहेकी थिए। त्यतिमै समय रुबिनाले तलबाट खाजा लिएर भर्याङ चढ्दै भनी, दादा के हो, नास्ता गर्नु पर्दैन? अनि बुबाको कोठामा ढोकाबाट छिरी। मैले सुभद्रालाई चिक्दै गरेको अवस्थामा उसले देखेकी थिए। भलै उसलाई थाहा थियो कि मैले उसलाई चिक्छु, तर दिउँसो त्यति भाती देखिसकेपछि फेरि चिक्छु भन्ने उसको आशा थिएन। रुबिनाको पुतीमा हामी बाउ छोराले चिक्छौं भन्ने सुभद्रालाई थाहा नहोस् भन्ने पनि थियो। त्यसरी चिक्दै गरेको अवस्थामा रुबिनाले देखिसकेपछि मैले रोकिनु उचित ठानिन। सुभद्रा छुट्टिन चाहन्थी, तर उसको तर्फबाट त्यो सम्भव थिएन। अझ भन्दा थोरै समयभित्रमा म झर्ने अवस्थामा थिएँ। मैले रुबिनालाई भने, जाठी देखिनस्, म तेरो बाउको गर्लफ्रेन्डलाई चिक्दैछु। अनि सुभद्राको पुतीमा जोड जोडले लाडो ठेले र अन्तमा लाडो निकालेर छोल्दै भने, आइज त पनि दाईको लाडो चुस, कति थुक मिलेर बस्छेस्। रुबिना सम्मोहित हुँदै मेरो अगाडि आइपुगी र मैले उसको टाउको समातेर मुखमा लाडो छिराइदिए। उसको मुखमा दुई पटक मात्र ओहोर दोहोर गर्दा नै लाडोले फुसी छोड्यो। रुबिनाले मेरो लाडो चुस्दै गर्दा सुभद्राले मेरो चाकपट्टिबाट गेडा चलाउन थाली। रुबिनाको मुखभरि मेरो लाडोबाट निस्केको फुसी थियो। जब मैले रुबिनाको मुखबाट लाडो निकाले, सुभद्राले ल्याउ तिम्रो दाईको माल म खान्छु भन्दै रुबिनाको मुखमा मुख जोडेर फुसी आफ्नो मुखमा ल्याउने काम गरी। निकै बेरपछि सुभद्रा कपडा लगाएर त्यहाँबाट हिँडी। जाने बेलामा सुभद्राले मलाई प्रश्न गरी, साँच्चै नचिक्ने हो त मलाई अब? मैले भने, एउटा शर्त छ, त्यो मान्ने हो भने। के भन्नुस् न? त्यो म तिम्रो घरमै आएर भन्छु। कहिले आउनुहुन्छ त मेरो घरमा? भोलि बिहानै आउला नि त। नाइ, बिहान त हुन्न, बहिनी घरैमा हुन्छ। मैले मुस्कानसहित भने, ठिकै छ, त्यसो भए मिलाएर आउला। साँच्चै नै भन्दाखेरि मलाई उसको बहिनीप्रति चाहना जागेको थियो र मनमा नै मैले भने, जाठी, भोलि बिहान तेरो बहिनीकै अगाडि तेरो चाक बजाउँछु अनि थाहा पाउँछेस्।